नेपाली कांग्रेसका सांसद देवेन्द्र राज कँडेलले ज्येष्ठ नागरिकले आफूले चाहेको व्यक्ति वा संस्थालाई सम्पत्ति दिन पाउने कानूनी व्यवस्था गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। बिहिबार संघीय संसदको महिला तथा सामाजिक समितिको बैठकमा ज्येष्ठ नागरिक सम्बन्धी विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै कांग्रेस सांसद कँडेलले ज्येष्ठ नागरिकको सम्पत्तिमाथि सन्तानले हक दाबी गर्ने कानूनी व्यवस्था पनि खारेज गर्नुपर्ने माग गर्नुभयो।
दायित्व छोराछोरीलाई पढाइदिने र उसको आफ्नो खुट्टामा उभिसकेपछि स्वतः उसले रोजगारी गर्ने, के गर्ने, उसले आफ्नो सम्पत्ति कमाउने। तर बाबुआमाले कमाएको सम्पत्तिमा छोराछोरीले आश गर्ने होइन। अन्तिममा बुढेसकालमा जसले सेवा दिन्छ, जसले हेर्छ र जसले हेर्छ उसलाई उसले दिनु पनि सक्छ।
नेपाली कांग्रेसका अर्का सांसद दिव्यमणि राजभण्डारीले पैतृक सम्पत्तिमा भने आफ्ना सन्तानले हक दाबी गर्न पाउनुपर्ने बताउनुभयो।
विलहरू बनाउँदै चेन्ज गर्दै गर्नु बस्न सक्छ। हेर्नु, त्यसले गर्दाखेरि यो चिजको निम्ति उसको आफ्नो विलको इन्ट्रेस्टको कुरा अनुसार के गर्न सक्ने भन्ने छ। तर मेरो चाहिँ यसमा कुरा के हुन्छ भनेदेखि केही कम हुनेहरूको निम्ति चाहिँ प्रब्लम हुन्छ, तर धेरै धेरै पैसा हुनेहरूको, धेरैको सम्पत्ति हुनेहरूको जहाँ पनि यो झमेला छ यस्तोमा। त्यसैले के भनेदेखि
विधेयकमा ज्येष्ठ नागरिकलाई कम्तीमा 6 महिना पालन पोषण गर्नेले सम्पत्तिमाथि हक दाबी गर्न पाउनुपर्ने प्रस्ताव गरिएको छ।